Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। 30 days English spoken कोर्सको आज डे 19 मा छौँ हामी। आजको भिडियोमा हामीले सिम्पल फ्युचर टेन्सको बारेमा जान्नेछौँ। तपाई यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने यदि तपाईले डे 1 देखि डे 18 सम्मको भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर तपाईले ती भिडियोहरूलाई चाहिँ पहिला हेर्नुहोला। ओके, र यो भिडियोमा हामीले सिम्पल फ्युचर टेन्सको बारेमा जान्नेछौँ। ओके, सो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। तपाईलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. So simple future tense चाहिँ हामीले कति बेला प्रयोग गरिन्छ त, हैन? सो थोरै त्यसको विषयमा हामी जानौँ। सिम्पल फ्युचर टेन्स जब कुनै काम तपाई भविष्यमा गर्नुहुन्छ र त्यसको बारेमा अहिले कुरा गरिरहनु भएको छ भने त्यति बेला चाहिँ हामीले सिम्पल फ्युचर टेन्सको प्रयोग गर्छौँ। तपाईले भविष्यमा भनेपछि जब तपाई प्रेजेन्टमा हुनुहुन्छ, तपाईले चाहिँ 5 मिनट पछाडि, भोलिको लागि, पर्सि, एक महिनापछि, हैन, जुन तपाईले चाहिँ सोचिरहनु भएको छ, म यस्तो गर्नेछु, म यस्तो हुनेछु, हैन, म जानेछु, हैन। सो हामीले चाहिँ भविष्यको बारेमा चाहिँ कुरा गर्छौँ वा सोच्छौँ, त्यति बेला चाहिँ हामीले यो टेन्सको प्रयोग गर्छौँ। कुनै पनि काम भइसकेको छैन तर यस्तो हुन्छ, हुनेछ, हैन, यस्तो हुनेछु, म गर्नेछु भनेर चाहिँ तपाईले सोच्नुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ सिम्पल फ्युचर टेन्सको चाहिँ प्रयोग गर्ने। ओके, धेरै जसो सबै सब्जेक्टसँग चाहिँ will helping verb आउँछ। ओके, विलको प्रयोग चाहिँ यो टेन्समा हामीले गर्छौँ। हेल्पिङ भर्ब विलको प्रयोग हुन्छ सबै सब्जेक्टसँग चाहिँ। तर जहाँ अफर, सजेसन वा अब्लिगेसनको कुरा आउँछ भने सबै सब्जेक्टसँग चाहिँ के को प्रयोग हुन्छ त? स्याल हेल्पिङ भर्बको प्रयोग हुन्छ। अब अफर, सजेसन वा अब्लिगेसन चाहिँ तपाईले मोडलमा चाहिँ, मोडलको जुन सेन्टेन्स हुन्छ त्यति बेला चाहिँ हामीले स्यालको प्रयोग गर्छौँ। ओके, यसको प्रयोग हेरौँ। Use of the simple future tense. Future टेन्सको प्रयोग चाहिँ कति बेला गर्ने त? तपाईले रुल स्ट्रक्चर लगाएर तपाईले सेन्टेन्स त फर्म गर्न सक्नुहुन्छ। तपाईले मेन भनेको बुझ्नु पर्यो कस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्ने, हैन, त्यो तपाईले चाहिँ बुझ्नुभयो। तपाईले यदि बुझेर गर्नुहुन्छ भने तपाईले कहिले पनि चाहिँ बिर्सिनुहुन्न। तर तपाईले स्ट्रक्चर मात्रै बुझेर तपाईले यदि सेन्टेन्सको मात्रै फर्म गर्नुहुन्छ भने तपाईलाई यदि बोल्ने टाइममा चाहिँ तपाईलाई गाह्रो हुन्छ। ओके, सो मेन तपाईले चाहिँ बुझ्ने कोसिस गर्नुहोस् है त। सो फर्स्ट युजेस छ यसको, to express an action in the future with the future time adverbials. That is के के हुन् त? Tomorrow, tonight, soon, next week, next month, next year, हैन, 5 years after, हैन, जुन चाहिँ तपाई चाहिँ भविष्यमा जनाउने समय सूचकहरूका साथ भविष्यमा हुने कार्य व्यक्त गर्न, हैन। भोलि जुन आएकै छैन त्यो पनि भविष्य हो नि त। तपाईले यदि छिट्टै आज राति भन्नुहुन्छ भने पनि, किनकि तपाईँ अहिले भनेर चाहिँ रातिको कुरा गर्दा त्यो आएकै छैन, त्यो के हो त? भविष्यको कुरा भयो, हैन। सो त्यति बेला चाहिँ यस्ता समय सूचक एडभर्बसँग चाहिँ यो सेन्टेन्स, यो स्ट्रक्चरको चाहिँ प्रयोग हुन्छ। ओके, इक्जाम्पल हेरौँ। I will call them tonight. म तिनीहरूलाई आज राति फोन गर्नेछु। तपाईँ बिहान हुनुहुन्छ, हैन, बिहान तपाईँले सोचिरहनु भएको छ कि म तिनीहरूलाई आज राति फोन गर्नेछु भनेर। सो सोच्नुभयो, त्यति बेला चाहिँ तपाईँले अङ्ग्रेजी भन्नु पर्यो, सेन्टेन्स बनाउनु पर्यो, I will call them tonight. तपाईँले म तिमीलाई आज राति फोन गर्नेछु भन्नु पर्यो भने चाहिँ I will call you tonight. Okay, I will go to the market tomorrow. म भोलि बजार जानेछु। ओके, म भोलि बजार जानेछु। तपाईँ आजको दिनमा चाहिँ भोलिको बारेमा सोच्नु भएको छ कि भोलि म बजार जानेछु, हैन, जुन त्यो आएकै छैन र भोलिको कुरा हो। सो भोलिको लागि भनेको त हाम्रो फ्युचर हो, त्यति बेला पनि हामीले यो टेन्सको प्रयोग गर्ने। Okay, I will buy a car next month. म अर्को महिना गाडी किन्नेछु। अर्को महिना गाडी किन्नेछु। Okay, I will buy a car next month. तपाईले सोच्नुभयो कि म अर्को महिना चाहिँ गाडी किन्नेछु, हैन भनेर। सो त्यति बेला पनि यो टेन्सको प्रयोग गर्ने। Okay, सेकेन्ड युजेस हेरौँ, to express an opinion and ask someone to do something. विचार व्यक्त गर्न हैन, र कसैलाई केही गर्न आग्रह गर्न वा अनुरोध गर्नको लागि चाहिँ यो टेन्सको प्रयोग हुन्छ। I am sure it will be all right. तपाईको विचार व्यक्त गर्नु पर्यो हैन, म पक्का छु हैन, म निश्चित छु कि यो सबै ठिक हुनेछ। I am sure it will be all right. I think he will try for a new job. मलाई लाग्छ उसले नयाँ कामको लागि प्रयास गर्नेछ। ओके, तपाईको कुनै ओपिनियन, विचारहरू व्यक्त गर्नको लागि कि कसैले चाहिँ यस्तो गर्नेछ, केही गर्नको लागि अनुरोध गर्नको लागि चाहिँ यो टेन्सको प्रयोग हुन्छ। With the first conditional in the main clause. प्रथम शर्तात्मक, कुनै कुरामा चाहिँ शर्त कन्डिसनल हुन्छ, कन्डिसन हुन्छ हैन। सो वाक्यको मुख्य वाक्यसँग चाहिँ। Okay, she will tell me if she has a problem. यदि उनीसँग समस्या भए मलाई भन्ने छिन्। Okay, she will tell me, उनले मलाई भन्ने छिन् के त, यदि तिनीसँग चाहिँ समस्या छ भने चाहिँ। I will come to you if I have time. यदि मसँग समय भएछ भने म तिम्रोमा आउनेछु। I will come to you if I have time. तपाईले यही वाक्यलाई if I have time I will come to you पनि भन्न सक्नुहुन्छ। ओके, यदि मसँग समय भएछ भने म तिम्रोमा आउनेछु भनेर, तिम्रोमा, तिम्रो कहाँ आउनेछु। I will stay at home if it rains. यदि वर्षा भयो भने म घरमा बस्नेछु। तपाईले यही वाक्यलाई if it rains I will stay at home यसरी पनि भन्न सक्नुहुन्छ। ओके, सो हामीले जान्यौँ युजेस, सिम्पल फ्युचर टेन्सको युजेसहरू जान्यौँ। सो अब हामीले चाहिँ के जान्ने त, सेन्टेन्सहरूको स्ट्रक्चर, पोजिटिभ, नेगेटिभ, इन्टरोगेटिभ सबैको स्ट्रक्चर। ओके, र नेपाली वाक्यमा तपाईले मेन भनेको नेपाली वाक्य तपाईले त जुनै पनि बोल्नुहुन्छ, नेपाली वाक्यमा हामी के बोल्दाखेरि चाहिँ कसरी चिन्ने त यो सिम्पल फ्युचर टेन्सको वाक्य हो भनेर कसरी चिन्ने त हैन, तपाईलाई त्यो लाग्छ नि। त्यसको बारेमा हामीले चाहिँ पहिचान जानौँ। यसको पहिचान के त? यसको पहिचान मुख्य क्रिया, मुख्य क्रिया भने के हो नि त? खानु, जानु हैन, कुनै काम गर्नु, यस्ता कामहरू चाहिँ के हुन् त? मुख्य क्रिया हुन्। त्योसँग चाहिँ के हुन्छ त? नेछु, नेछ, नेछिन्, नेछौ, नेछन् को प्रयोग हुन्छ। जस्तो कि म जानेछु। अब जानु भनेको त मुख्य क्रिया हो। तपाईँले भविष्यमा म जानेछु भन्नु पर्यो भने चाहिँ जा प्लस नेछुको प्रयोग गरेर जानेछु हुने भयो हैन। सो यसरी चाहिँ तपाईँले चाहिँ पहिचान गर्नु पर्यो। कुनै पनि नेपाली वाक्यमा त्यसको एन्डमा चाहिँ के आउँछ त? नेछु, नेछ, नेछिन्, नेछौ, नेछन् भनेर चाहिँ आउँछ। गर्नेछु, गर्नेछन्, गर्नेछिन्, गर्नेछौ हैन भनेर आउँछ भने चाहिँ त्यति बेला तपाईँले चाहिँ कुन टेन्सको प्रयोग गर्ने त? सिम्पल फ्युचर टेन्सको प्रयोग गर्ने। ओके, म नास्ता गर्नेछु, मैले अध्ययन गर्नेछु, उनीहरू बजार जानेछन्, मैले तिमीलाई पछि फोन गर्नेछु। सबै वाक्यमा हेर्नुहोस् त एन्डमा चाहिँ के छ त? नेछु, नेछन् हैन भन्ने चाहिँ आएको छ। सो त्यति बेला चाहिँ यो टेन्सको प्रयोग गर्ने। ओके, अफर्मेटिभ सेन्टेन्स फर्स्टमा जानौँ, सकारात्मक वाक्य जसलाई पोजिटिभ सेन्टेन्स पनि भन्छौँ। ओके, यसको स्ट्रक्चर के छ त? रुल फर्स्टमा हामीले सब्जेक्ट प्लस will plus भर्बको first form plus object. Okay, subject will भर्बको first form plus object. Example, र तपाईले जति धेरै यस्ता इक्जाम्पलहरूको प्र्याक्टिस गर्नुहुन्छ हैन, किनकि यी सेन्टेन्स भनेका हामी डेली नै प्रयोग गरिने सेन्टेन्सहरू हुन्। ओके, त बुझ्नको लागि, बोल्नको लागि तपाईले धेरैभन्दा धेरै सेन्टेन्सहरूको चाहिँ प्र्याक्टिस गर्नु पर्यो। ओके, सो इक्जाम्पल फर्स्ट हेरौँ। म तिमीलाई भोलि भेट्नेछु हैन। तपाईले चाहिँ कसै साथीलाई चाहिँ भन्नुहुन्छ म तिमीलाई भोलि भेट्छु होला हैन, यसरी कुराकानी गर्छौ नि, म तिमीलाई भोलि भेट्छु होला, हामी भोलि भेट्नेछौँ हैन, सो भन्नुहुन्छ नि। सो त्यति बेला चाहिँ यो टेन्सको प्रयोग गर्ने। I will meet you tomorrow. I will meet you tomorrow. म तिमीलाई भोलि भेट्नेछु। हामी परीक्षाको लागि सँगै अध्ययन गर्नेछौँ। We will study together for the exam. We will study together for the exam.
उसले तिमीलाई साँझ फोन गर्नेछ। He will call you in the evening. He will call you in the evening. उसले तिमीलाई साँझ फोन गर्नेछ। He will call you in the evening. Okay. उहाँहरू मेरो घरमा आउनुहुनेछ। They will come to my house. They will come to my house. उहाँहरू मेरो घरमा आउनुहुनेछ अथवा उनीहरू मेरो घरमा आउनुहुनेछ। म तिम्रो प्रतीक्षा गर्नेछु। I will wait for you अथवा म तिमीलाई पर्खनेछु। I will wait for you. उनीहरू अर्को महिना पोखरा जानेछन्। They will travel to Pokhara next month. They will travel to Pokhara next month. जुन तपाईँ भविष्यको बारेमा सोचिरहनु भएको छ, सोच्दै म यस्तो हुनेछु, म यस्तो गर्नेछु, हैन? तपाईँले यदि सोच्दै हुनुहुन्छ भने त्यति बेला तपाईँले सेन्टेन्सको चाहिँ फर्म गर्न सक्नुहुन्छ, जुन स्ट्रक्चर हामीले जान्यौँ। ओके, सो अब हामीले जान्नेछौँ नेगेटिभ सेन्टेन्स, नकारात्मक वाक्य, जसमा चाहिँ गर्ने छैन, हैन, नेछु गर्नेछु भन्दा चाहिँ पोजिटिभ भयो। अब तपाईँले गर्ने छैन भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ नेगेटिभ सेन्टेन्स बनाउनु, सब्जेक्ट प्लस will not, अथवा तपाईँले यसको सर्ट फर्ममा चाहिँ भन्न सक्नुहुन्छ वन्ट। Will नटको कन्ट्राक्सन के हुन्छ त? वन्ट प्लस भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट। म तिमीसँग कुरा गर्ने छैन। I will not talk to you अथवा I won't talk to you. म तिमीसँग कुरा गर्नेछु भन्दाखेरि चाहिँ I will talk to you. त्यही वाक्यलाई तपाईँले नेगेटिभ बनाउनु पर्यो, नट मात्रै एड गरिदिने। I will पछाडि चाहिँ के थप्ने त? Not. So I will not talk to you. म पार्टीमा जाने छैन। म पार्टीमा जान्न। I will not go to the party अथवा I won't go to the party. रिताले भोलि मलाई भेट्ने छैनिन्। Rita will not meet me tomorrow. Rita will not meet me tomorrow. हामी भोलि बजार जाने छैनौँ। We will not go to market tomorrow. Will not go to market tomorrow. Okay, so अब हामीले चाहिँ इन्टरोगेटिभ सेन्टेन्सको प्र्याक्टिस गरौँ। इन्टरोगेटिभ सेन्टेन्स दुई प्रकारको हुन्छ, एउटा यस नो, अर्को चाहिँ डब्लुएच वाला। ओके, सो फर्स्टमा चाहिँ यस नो। यस नो भनेपछि के हो त यो? जसको एन्सर चाहिँ केबाट दिन सकिन्छ त? यस अथवा नोमा दिन सकिन्छ, त्यसलाई भनिन्छ यस नो क्वेसन। र हामीले त्यस्ता क्वेसनलाई कसरी सोच्छौँ त? हेल्पिङ भर्ब, फर्स्टमा चाहिँ हेल्पिङ भर्बबाट चाहिँ स्टार्ट हुन्छ। ओके, will अथवा स्याल प्लस सब्जेक्ट प्लस भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट। स्यालको प्रयोग चाहिँ आई अथवा वीसँग मात्रै प्रयोग हुन्छ। ओके, आई अथवा वी, आई र वीसँग चाहिँ स्यालको प्रयोग हुन्छ, अरू सबै सब्जेक्टसँग चाहिँ विलको प्रयोग हुन्छ। ओके, के म तिमीसँग कुरा गर्नेछु? Shall I talk to you? Shall I talk to you? म तिमीसँग कुरा गर्नेछु, गर्छु भन्दा चाहिँ यस, नै भने चाहिँ नो भनेर हामीले उत्तर दिन सक्छौँ। ओके, के हामी अहिले बैठक सुरु गर्नेछौँ? Shall we start the meeting now? Shall we start the meeting now? के उनी गीत गाउनेछिन्? Will she sing a song? Will she sing a song? के तिमी भोलि कन्सर्टमा जानेछौ? Will you go to the concert tomorrow? Will you go to the concert tomorrow? र अर्को इन्टरोगेटिभ सेन्टेन्स चाहिँ कुन हुन्छ त? WH question. WH क्वेसनबाट चाहिँ हामीले प्रश्न सोध्छौँ। WH word भनेका what, why, when, where, how, which, whose, whom, यी के हुन् त? WH वर्डहरू हुन्। र तपाईँले WH वर्डको बारेमा तपाईँ यदि जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने यही सिरिजमा, ओके, तपाईँले चाहिँ प्लेलिस्टमा गएर चाहिँ सर्च गरेर हेर्नुहोला। अलरेडी भिडियो अपलोड भइसकेको छ। ओके, र WH वर्डबाट सोधिएका प्रश्नहरूमा चाहिँ तपाईँले एन्सर दिँदाखेरि चाहिँ यस अथवा नोमा उत्तर आउँदैन। ओके, तपाईँले यसमा चाहिँ प्रपर तरिकाले चाहिँ एन्सर दिनुपर्ने हुन्छ। ओके, यसको स्ट्रक्चर के छ त? WH word plus will अथवा स्याल प्लस सब्जेक्ट प्लस भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट। स्यालको प्रयोग चाहिँ आई र वीसँग मात्रै परेको हुन्छ, अरू विल, अरू चाहिँ अरू सबैसँग चाहिँ विलको प्रयोग हुन्छ। ओके, I र वीसँग चाहिँ स्यालको प्रयोग। उसले कुन गाडी किन्नेछ, हैन? उसले कुन गाडी किन्नेछ? अब यसमा कुन भनेर हामीले जवाब दिनु पर्यो नि त। गाडी त थुप्रै छन्, उसले चाहिँ यस्तो गाडी किन्नेछ भनेर जवाब दिनु पर्यो। यसमा यस अथवा नोमा उत्तर आउँदैन, हैन? सो कुन भनेर चाहिँ हामीले सोध्नको लागि चाहिँ विचको प्रयोग गर्छौँ। Okay, which car will he buy? कुन चुज गर्नु पर्यो, धेरै गाडी मध्ये चाहिँ कुन भनेर सोद्धाखेरि चाहिँ। Okay, which car will he buy? म तिमीलाई कहिले भेट्नेछु? कहिले भनेर सोध्नु पर्यो। कहिले त समय डेट दिनु पर्यो, समय बताउनु पर्यो, कहिले भेट्नेछु, हैन? कहिले भेट्ने भनेर चाहिँ, हैन? सो त्यति बेला कहिलेको लागि चाहिँ हामीले वेनको प्रयोग गर्छौँ। When shall I meet you? म तिमीलाई कहिले भेट्नेछु? When shall I meet you? भोलि तिमी कहाँ जानेछौ? कहाँ भनेर लोकेसन बताउनु पर्यो, ठाउँ। भोलि म यहाँ जाँदैछु अथवा मार्केट जाँदैछु, हैन? भन्नु पर्यो नि। सो भोलि तिमी कहाँ जानेछौ? Where will you go tomorrow? Where will you go tomorrow? मलाई कसले निम्तो दिनेछ? Who will invite me? मलाई कसले आमन्त्रण गर्नेछ अथवा, हैन, मलाई कसले निम्तो दिनेछ, निमन्त्रणा दिनेछ? So who will invite me? Okay, यसको पनि तपाईले चाहिँ कसले भनेर चाहिँ त्यसको एन्सर दिनु पर्यो। Okay, so that's all for today. हामीले यो भिडियोमा जान्यौँ सिम्पल फ्युचर टेन्सको बारेमा, है त। तपाई पनि यो स्ट्रक्चरहरूलाई चाहिँ याद गरेर तपाई आफूले पनि सेन्टेन्सको फर्म गर्नु पर्यो, अंग्रेजी बुझ्नको लागि र बोल्नको लागि पनि। तपाईले जति धेरै यस्ता सेन्टेन्सहरूको प्र्याक्टिस गर्नुहुन्छ, तपाई अंग्रेजी बोल्नलाई अथवा कुनै पनि ल्याङ्ग्वेज जति हामी जे सिक्न चाहन्छौँ हामीले प्र्याक्टिस गर्नु पर्यो आफैले, हैन? सो आफूले प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईले बुझ्न र बोल्नको लागि एकदमै हेल्पफुल हुन्छ, है त। सो भिडियो मन पर्यो, राम्रो लाग्यो, लाइक सेयर गर्नुहोला। Thank you so much for watching.